Thank you sir. सम्पूर्णमा नमस्ते, गुड इभिनिङ। आज हामी फेरि पनि एसएनएस चौतारी उपस्थित बसेका छौँ। आजभन्दा हामी 3 दिन पहिला पनि यहीँनिर श्रम संस्कृति पार्कभित्रको एसएनएस चौतारीमाबाटै हामीले यो एउटा श्रम संस्कृति स्तम्भको हामीले सहयोग आह्वान गरेका थियौँ। र यो जब हामीले सहयोग आह्वान गऱ्यौँ, गर्नेको साथ 24 घन्टाभित्र हाम्रो दाताहरू 5जना आइसक्नु भएको छ। 3जनाले 2-2 लाख र 2जनाले 1-1 लाख हामीलाई यो श्रम संस्कृति स्तम्भ बनाउने हामीलाई सहयोग आइसकेको छ। र आज फेरि पनि हामी सम्पूर्ण मिडिया मार्फत संसारभरि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के को लागि हामी आह्वान गरेका छौँ भने हाम्रो यो सहयोग आह्वान आजदेखि यो क्लोज भएको पनि म अवगत चाहन्छु। मेयर हर्क साम्पाङज्यूको परिकल्पना र हाम्रो यो टिम छौँ यहाँनिर, रोजन सरदेखि हामी सम्पूर्ण छौँ। हाम्रो अग्रज दाई राम दाजु, स्वतन्त्र इन्जिनियर दाजु, हाम्रो अग्रज स्वतन्त्र नागरिक समाज धरान 5का अध्यक्ष, म यो संरचना तयार गर्नुको लागि मलाई चाहिँ एउटा नेतृत्व दिनुभएको छ मेयर हर्क साम्पाङज्यूले, म प्रसाद राई, हाम्रो आर्टिस्ट रोजन सर, स्वतन्त्र नागरिक समाजको अध्यक्ष हाम्रो समीर सर, हाम्रो व्यवसायी अग्रज दाई कुन्दन दाजु आज फेरि उपस्थित भएका छन्। र फेरि पनि अलिकति दोहोऱ्याउन चाहन्छु, यो हाम्रो श्रम संस्कृति स्तम्भ चाहिँ धरानमा अहिले बनाइरहेका छौँ। यसको चाहिँ म्यासेज के छ भने श्रम संस्कृतिको उद्गम स्थल चाहिँ हाम्रो धरान हो भनेर चाहिँ यसले चाहिँ संसारभरि म्यासेज दिनको लागि पनि मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा बन्न गइरहेको छ। यसको लागत चाहिँ लगभग 8 लाख चाहिँ इस्टिमेट निकाल्नु भएको छ हाम्रो आर्टिस्ट रोजन सरले, र त्यो सहयोग आइसकेको छ। र बाँकी जो पनि कसले कहाँबाट कति सहयोग गर्नुभएको छ भन्ने कुरा हाम्रो आर्टिस्ट सिनियर सर हाम्रो रोजन सरले भन्नुहुन्छ, उहाँलाई म अनुरोध चाहन्छु कसले कहाँबाट सहयोग गर्नुभएको छ भनेर वाचन गर्नेलाई म अनुरोध चाहन्छु। आदरणीय रोजन सर।
हो, सुरु गरेँ होइन, सबै मिठो है।
हजुर हजुर
ल, म सबैलाई सम्बोधन गरिनँ, उहाँले गरिसक्यो है। म दाताज्यूहरू र जो जसले भिडियो हेरिरहनु भएको छ सम्पूर्ण महानुभावहरूलाई चाहिँ नमस्कार गरेँ सबैजनालाई। यो एउटा कस्तो खुसी, कस्तो अचम्म, आफैलाई म कति हर्षित भएँ कि त्यो हामीले यो प्रोग्राम प्रोजेक्ट चाहिँ हामीले लन्च गरेको, पैसा बेगर लन्च गरेको हेर्नुहोस् न होइन, जिरो ब्यालेन्समा।
हजुर
त्यसको भोलिपल्ट त प्याक भइसकेको हाम्रो दाताहरू। म फेसबुक मेरो त्यो मेसेन्जर हेर्न पनि नभ्याइरहेको, फोन फेरि फोन त्यति टाढोबाट पनि फोन आउनु थालिसकेपछि अनि भटाभट नामहरू मैले डिटेल्सहरू लिन थालेँ। अब म्याक्स सरले राति 11 बजी रोजन सर, ए सरी प्रसादजीले 11 बजी रोजन सर फलाना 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 छ भन्नुभएको छ, अनि फलाना फलानाबाट नि म्यासेज आयो है।
नेक्स्ट प्रसाद। हजुर
म सबै कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु है त। यो एउटा संरचना अस्ति नै मैले भनिहालेँ, यो एरियामा धेरै संरचना बनेको छ, कलाकृतिहरू बनेको छ। त्यसमध्येको विशेष संरचना चाहिँ कथावस्तु चाहिँ यो संरचना भएको हुनाले चारजनादेखि पाँचजना चाहिँ लक्की पर्सन को हुनुहुन्छ तपाईँहरू भनेर हामीले भनिरहेको थियौँ। उहाँहरू लक्की पर्सन 5जना यहाँ परिसक्नु भएको छ। यो चाहिँ मरेर पनि हामी बाँचिरहने संरचनाको लागि उहाँहरूले चाहिँ यसमा लक्की नम्बरमा पर्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी मेयर हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद र उहाँलाई बधाई र कङ्ग्रेचुलेसन पनि दिन चाहन्छु। ताली बजाइदिउँ साथीहरू। 24 घन्टाभित्र एउटा संरचना बनाउनको लागि 8 लाख पैसा चाहिँ दाताहरूले दिनु भनेको not jokes. एकजनाले 2 लाख फेरि हेर्नुहोस् है, 2 लाख दिनुपर्ने, त्यो पनि तयार हुनुभयो। उहाँ दाताहरू फेरि रेगुलर धरानको विकासको लागि सहयोग गरिराख्ने दाताहरू फेरि हेर्नुहोस् है, यो मात्रै होइन, कति मन तन धन सबैले सबै तरिकाले सहयोग गर्नुहुने दाताहरू पर्नु भएको छ। म उहाँहरूको नाम वाचन गर्न चाहन्छु। सर्वप्रथम पहिला यहाँनिर म मेरो फाइलमा जुन अगाडि म त्यही गर्छु, त्यसमा अन्यथा नलिदिनु होला। लोरी राई हुनुहुन्छ, उहाँको निकनेम चाहिँ लोरिल।
लोरिल।
उहाँको नाम चाहिँ पुष्प राई हुनुहुन्छ। उहाँ पेसाले चाहिँ नर्स हुनुहुन्छ, धरानवासी हुनुहुन्छ।
हाल चाहिँ अहिले युकेमा हुनुहुन्छ। उहाँ अहिले त्यही पेसा, नर्स पेसामै कार्यरत हुनुहुन्छ। उहाँ हिजो अस्ति पनि आएर श्रम गरेर जानुभयो। उहाँले श्रमदान चौतारामा फुल स्मारक पनि बनाइदिनु भएको छ, त्यसै गरी चौतारा पनि बनाइदिनु भएको छ। उहाँ धेरै मनको धनी दिदी हुनुहुन्छ अहिले युकेमा। र एकजनाले उहाँलाई देखाइदिनु होला तपाईँले यसरी।
म देखाउँछु, फेसबुकमा पनि अपलोड गरेको छु।
उहाँलाई फेरि पनि धन्यवाद।
हजुर,
त्यसै गरी तपाईँले एउटा लिनुहोस्, तपाईँले एउटा बोकेरै देखाइदिनु होला अगाडि यसरी हो, त्यसो गर्नुपर्ने छ। त्यसै गरी सानी भन्ने दिदी माइजू उहाँ चर्चित हुनुहुन्छ श्रम संस्कृति पार्कमा नभइकन यो अभियानमा, मेयर हर्क साम्पाङज्यूको अभियानमा चाहिँ एकदमै चर्चित, सबैको प्यारो आमा नै हो उहाँ हुनुहुन्छ। उहाँले पनि 1 लाख गर्नुभएको छ। म जसरी पनि हटाउनु पर्छ है नानी रोजन भनेर भन्नुभएको छ। प्रसादले मैले नाम दिइसकेको छु भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ पनि अटाउनु भयो यो श्रम संस्कृतिको एउटा उमा स्मारक बनाउने उमा मैले फोटो उहाँ देखाइदिनु होला। त्यसै गरी अर्कोजना हुनुहुन्छ
अहिले हाल युके, अहिले रत्नचोक निवासी, हाल युके हुनुहुन्छ।
रत्नचोक निवासी है, तपाईँलाई थाहा छ है डिटेल्स अलिकति, सानी दिदी है।
हाल युकेमा हुनुहुन्छ, रत्नचोक निवासी हुनुहुन्छ।
त्यसै गरी क्विन्स गोर्खा सिग्नल्स ज्ञानेन्द्र सिग्नल्स ज्ञानेन्द्र राई र स्टाफ नर्स नै हुनुहुन्छ सरदा राई। उहाँहरू पनि हाम्रो यो के अरे श्रमदान अभियानको चाहिँ एकदमै धेरै सहयोग गर्नुहुने दाता पनि हुनुहुँदो रहेछ। यहाँ पनि धेरै सहयोगहरू गर्नुभएको छ। उहाँ सरदा दिदीले त्यो माथि चाहिँ एउटा पहिला सुरुमा एउटा गिटी कुट्दै गरेको मूर्ति बनाउने कुरामा प्रसङ्ग अलिकति निकालिहालेँ। रोजन बाबु जति लाख लागोस्, 10 लाख लागोस्, 20 लाख लागोस्, मेयर साम्पाङज्यूको चाहिँ मूर्ति बन्ने हो भने म गर्छु, एक्लै गर्छु भन्ने त्यस्तो चाहिँ के भने उहाँलाई है त्यति धेरै तन मन धन दिएर चाहिँ धरानको लागि मेयर हर्क साम्पाङज्यूको लागि लागि पर्नुहुन्छ। म तपाईँलाई दिएँ यहाँ, तपाईँले देखाइदिनुहोस् है उहाँलाई एकदमै छातीमा राखेर। त्यसै गरी अर्को दाता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पूर्ण साहबको नम्बरी उहाँको साथी हुनुहुन्छ। उहाँले चाहिँ हिजै नै उहाँले पनि मलाई नाम टिपाइसक्नु भएको छ। उहाँ पनि युकेमै हुनुहुन्छ, धरान चाहिँ धरान 3 रहेछ उहाँको, हाल युके हुनुहुन्छ। उहाँको नाम यहाँ ऊ भएर प्रिन्ट गर्दाखेरि अलिक मिस्टेक भइरहेछ,
नरेन राई, नरेन राई
नरेन्द्र पाख्रिन हो, राई होइन, नरेन पाख्रिन, उहाँ युके हुनुहुन्छ।
पाख्रिन, सरी पाख्रिन
उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले 2 लाख गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो ब्रिटिस गोर्खा लाउरे मामाहरूको टिमबाट प्रतिनिधित्व गरिदिनु भएको छ। लाउरे मामाहरूलाई धेरै धेरै सलाम। पूर्ण सापलाई विशेष गरी तपाईँले उहाँको छातीमा राख्नुहोस्, छातीमा राख्नुपर्छ आफ्नो मान्छेलाई, सहयोग गर्ने दातालाई। अनि एकजना कहाँ हो र? ए मुनि रहेछ।
छ नि।
त्यसै गरी राम सरले पनि हाम्रो प्रोग्राम गर्नु सुरु पछि नै रोजनजी मेरो एकजना दाता हुनुहुन्छ, नाम टिप्पाइहाल्नुहोस् है भन्नुभएको छ है। उहाँले मैले नाम टिपिदिएको छु। उहाँको फोटो चाहिँ आउन बाँकी थियो, मैले अलिकति ढिलो गरेँ, आउँछ होला, हामी फेसबुकमा फेरि सेयर गरौँला। राम सरले उ गर्नुहुन्छ। उहाँ हुनुहुन्छ विजय राई, धरान 18, हाल बेलायत। उहाँले 1 लाख गर्नुभएको छ। उहाँलाई पनि ताली बजाइदिउँ।
फोटो आइपुग्छ।
फोटो आइपुगेको छैन। राम सरले आफ्नो मान्छेको उसले चाहिँ छातीमा राख्नु हो।
एक लाख होइन, उहाँको दुई नै हो।
दुई नै आमा, दुई नै लु राम्रो होला, त्यसलाई ताली बजाइदिउँ, ताली ताली।
दुई नै हो। दुई नै हो उहाँको। दुई
हामीले त
ए ल सरी है, एक भनेर दुई दुई रहेछ।
नै भन्दा चाहिँ यो चाहिँ अलिकति भनिहालौँ है, सरी।
ए लु लु तपाईँले उहाँको बारेमा भनिदिनु।
मेरो काका हुनुहुन्छ उहाँ चाहिँ
ए काका है,
अस्ति पनि थुप्रै गरिराख्नु भएको छ यहाँ। यो गोर्खा चौतारीतिर होइन, नेत्री पुलतिर पनि गर्नुभएको छ। अनि यहीँ पनि यो तल्लो छेउको बेन्च चाहिँ उहाँहरूको हो, एउटा ससुराको, एउटा आफ्नै बाबाको।
ए ए
उहाँ बाबा चाहिँ बाजे चाहिँ पहिलाको भोपा गाउँ पञ्चायतको पूर्व प्रधान पञ्च हुनुहुन्थ्यो।
ए
उहाँको छोरा विजय राई हो।
अँ अँ
अनि उहाँले चाहिँ यो सुन्नु बित्तिकै अब बनाउने भनेर पहिल्यै भनिरहेको थियो। अनि
अँ
बुवा।
त्यस्तो छ भने भन्नुभएको थियो। अनि त्यही भएर यो हतार हतार मलाई पनि थाहा भएन, बुक हुन सकिनु आँट्यो भन्ने पो सुन्यो है।
सकिन झन्डै।
अनि मोटामोटी कुरा चाहिँ भएको, तर अब के कति भन्ने थिएन। अनि हतार हतार मैले मेसेज गरेर उहाँलाई भनेको थिएँ, ल कति छ त्यहाँ भनेर भन्नुभएको छ। अब अहिले एमाउन्ट चाहिँ आइसकेको छैन, तर उहाँहरूले अब गर्नुहुन्छ। किनभने यो उहाँले चाहिँ पहिलादेखि नै जुन यो स्तम्भ बनाउने एउटा चाहिँ कन्सेप्ट चाहिँ अब खासमा चाहिँ त्यो माथि फाउन्टेनमा त्यहाँ राखेको त्यो चाहिँ राम्रो देखिएन हौ भन्नुभयो क्या मेजुले। अनि अर्को कहीँ बनाउनु पर्छ होला भनेर त्यो कन्सेप्टहरू बनाइराख्नु भएको रहेछ। अनि बनाउने त बनाउने, तर कहाँ बनाउने कसरी बनाउने भन्ने कुरो अलिक निकै अगाडिदेखि नै यो भइरहेको थियो भित्रभित्रै। अनि ल बनाउने नै भनिसके पछाडि चाहिँ हाम्रो प्रसाद राईको नेतृत्वमा बनाउने भनेर किसिमको समितिको चाहिँ निर्माण भइसके पछाडि चाहिँ यो मूर्त रूप लियो भनौँ न, यसले मूर्त रूप लियो। अनि उहाँले पहिल्यैदेखि भन्नुहुन्छ क्या, सबैभन्दा उहाँ पनि कुनै एउटा दलमै हुनुहुन्छ पहिला त, अब त्यो खुलै रूपमै भन्दाखेरि होइन, तर उहाँ हालै गइसके पछाडि अब धेरै कुरो अब चाहिँ विदेश गएपछि बुझिन्छ क्या नेपालबारे, आफ्नो माटोबारे। अनि यो जुन प्रकृति, संस्कृति र प्रविधिको जुन यसको जगमा चाहिँ हामीले चाहिँ विकासको एउटा आधार होइन, एउटा चाहिँ भनौँ न विचार प्रतिपादन, जस्तो मार्क्सको होइन लेनिनको हामी कुरा गर्छौँ नि, त्यही नै हो नि त, एउटा न एउटा टेकेर होइन मूलभूत विषय के हुन् भन्ने कुरो त्यही नै हो मुख्य विषय।
दशमलव दिदी।
अब मार्क्सको के हो त भनेर त होइन, मूलभूत सिद्धान्त भनेको त त्यही नै हो नि त।
सिद्धान्त।
अनि त्यो भएको हुनाले अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, तर उहाँलाई चाहिँ एकदम टच गरेर क्या त्यो चिजले वास्तविकता हो, हामी प्रकृतिबाटै जन्मेको होइन, हामी त प्रकृति नै हो नि त। अनि प्रकृतिले हामीलाई जन्माइसकेपछि हामीले फेरि संस्कृति बनायौँ होइन, कुनै न कुनै संस्कृति त फेरि हामीले बनाएको, प्रकृतिले हामीलाई बनायो, हामीले संस्कृति बनायौँ। अनि त्यो संस्कृतिलाई जोगाउनको लागि त प्रविधिहरू हरेक चाहिन्छ नि आखिर, घर बनाउनु पर्यो अथवा कुनै जस्तो अब विभिन्न किसिमको हामी अहिले उत्पादनहरू गर्छौँ नि, बनाउँछौँ, इन्भेन्सन गर्छौँ, त्यो प्रविधिको कारणले गर्दाखेरि हो। अनि त्यो भन्नाले यो राम्रो छ है यो भनेर पहिल्यै भन्नुहुन्थ्यो क्या। यो कुरोले चाहिँ म एकदम झन् आकर्षित भएको, श्रम गर्ने त्यो क्षमता, त्यो लिडिङ पावर, त्यो एक्स्ट्रा अर्डिनरी त छँदैछ, तर अब मान्छे हर्क साम्पाङको पछाडि किन हिँड्छ भने कतिपय धेरै किसिमले हिँड्छन्, तर म चाहिँ यो कुरोले गर्दा हिँडेको हो होइन, म यो कुरोले गर्दा म चाहिँ फलो गरेको हो भनेर उहाँले पहिल्यैदेखि नै भनिराख्नुहुन्छ क्या।
साथ सपोर्ट गरेको
अनि वास्तविकता हो पनि होइन। र सायदै अब त्यो विचारकै कुरो गर्ने हो भने मूलभूत कुरो चाहिँ यही नै हुन्छ, प्रकृति हुन्छ होइन, संस्कृति र प्रविधिलाई आधार मानेर मानव विकासको लागि चाहिँ होइन गरिनुपर्ने के के कस्तो विकास गर्ने भने चाहिँ यो कुरोले चाहिँ एउटा यो हुन्छ नि फर्मुला, हिसाब मिलाउनु त फर्मुला चाहिन्छ होइन, त्यो फर्मुला हो यो भनेर उहाँले नि भनिराख्नुहुन्छ। अनि त्यो हो पनि। र उहाँ काकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल
थोरै यहाँ सोकिहाल्छु अनि अलिअलि थोर सबैले राख्नुपर्छ। अब यो कसरी बन्छ भन्ने कुरा फेरि पनि थोरै त जिज्ञासा राखिदिनु पर्ने हुन्छ कि मैले। अब हामी यहाँबाट चाहिँ आज सुरु गरिसक्नुभयो हाम्रो साथीहरूले गैँती बेलचा लिएर। अब किनभने हामी अस्ति जिरो ब्यालेन्समा थियो, अब हामी ब्यालेन्स चाहिँ हाम्रो गेम ओभर भएको छ है।
नाफै होला जस्तो।
त्यसले गर्दाखेरि अब यो निर्माण गर्ने क्रममा हामीले ड्रोइङहरू यहाँ तयार गरेका छौँ, साथीहरूले गर्नुहुन्छ। अब यो टोटली हामी ब्रोन्जको बनाउँछौँ, ब्रोन्ज भनेपछि पित्तलको बनाउँछौँ। यो चाहिँ हामी काम सुरु गरिसक्यौँ स्टुडियोमा यसको पनि। र अब हामी लगातार उहाँहरूले काम गर्नुहुन्छ होला। त्यसो भन्दै सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अरू धेरैले पनि मेसेजहरू गरिरहनु भएको छ, जिज्ञासा राखिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो अभियानमा साथ दिन सहयोग गर्नको लागि तत्पर रहनु भएकोमा र यहाँलाई नहटाउन सक्नु भएकोमा हामी सरी क्षमा चाहन्छौँ र यहाँलाई अरू संरचना अरू प्रोजेक्टहरूमा समेट्दै जाने हामी कोसिस गर्दै हामी हाम्रो प्रोजेक्टलाई अगाडि बढाउँछौँ। धन्यवाद।
ल ताली।
धन्यवाद छ। अब है धेरै कुराहरू भन्दा पनि अब सबै कुराहरू आइसकेकै छ। अब यति हो, हाम्रो यो दाता जो हुनुहुन्छ, जो अहिले चाहिँ नि सहयोग गर्नुभयो, कमसेकम पनि 24 घन्टाभित्रमा यो सहयोग प्राप्त हुनु भनेको यो चाहिँ अब सबै कुराहरू अहिले आदत रहेछ क्या है।
हजुर।
आदत भनेको चाहिँ कस्तो भने अब विकास देख्ने आदत परेको र तपाईँको चाहिँ नि भनौँ न काम देख्नेलाई अब त्यही आदत बस्ने रहेछ। भ्रष्ट र तपाईँको चाहिँ नि भनौँ न दलालखोरीहरूको सङ्गत पऱ्यो भने त्यही आदत बस्ने रहेछ है। हिजो मात्रै म यहाँ भान्चोकमा एउटा उदाहरण पनि दिन चाहन्छु। अब उहाँहरूलाई त्यहाँ एकदम फोहोर भएको चाहिँ बिल्कुल मन पर्दैन अरे अहिले चाहिँ। पहिला त्यही ठाउँ होइन त हामीहरू होइन, गाली खाने, कुटाइ जस्तो गर्ने, झगडै पर्ला जस्तो गर्ने दुनियाँ हुने। अब अहिले उहाँहरूलाई पटक्कै मन पर्दैन अरे फोहोर। भन्नु खोजेको हिजो त्यही फोहोर मन पर्थ्यो, त्यही अगाडिभरि तपाईँको चाहिँ फोहोर मैला फ्याँक्दा मन पर्थ्यो, अहिले त्यो मन पर्नु छोड्यो उहाँहरूलाई। को मतलब चाहिँ अब हामी यस्तो रहेछौँ कि अब नेपालीहरू हामी होइन साँच्चै नै दानी र दामी नेपाली भन्छ होइन, संसारले चिनेको छ नेपालीहरूलाई। हेर्नु संसारले तपाईँको चाहिँ नि काम लाउनु पनि जाने फाइदा पनि लुट्यो, तर नेपालको नेताहरूले चाहिँ फेरि त्यो कस्तो भन्दाखेरि उल्टो तरिका मात्रै खालि लुट्ने क्या, झाँट्ने छल्ने मात्रै गर्यो, तर काम कहिले पनि गरेन। अब एउटा यो उदाहरणीय काम भएको छ, काम पनि गर्छौँ, पैसा पनि दिन्छौँ, समय पनि दिन्छौँ, तपाईँहरू इमान्दारी बन्नुहोस् बास भन्ने कुरा एउटा यो उदाहरण एउटा हाम्रो चाहिँ नि रोजन राई सर यहाँ हुनुहुन्छ होइन, उहाँले धेरै कुराहरू देखाउनु भएको छ त्यो आफ्नो कामबाट, यानि कि इमान्दारी मात्रै बन, हामी सबै कुराहरू तयारी गर्न तयारी छौँ भनेर चाहिँ विश्वभरि छरिरहेका नेपालीले यो मेसेज दिइरहेका छन्। र हामीले यसकै परिणाम चाहिँ अहिले यो चौतारी अलरेडी निर्माण पनि भएको छ हाम्रो के अरे हाम्रो राम दाजुको नेतृत्वमा। त्यस्तै अब यो यसले अझ थप हामीलाई चाहिँ एउटा नयाँ आयाम थपिनेमा चाहिँ हामी ढुक्क छौँ र तपाईँहरू सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई हृदयदेखि नै एकदमै धेरै धन्यवाद। र संस्थागत हिसाबमा हाम्रो स्वतन्त्र नागरिक समाज SNS चौतारी पनि तपाईँहरूले देख्नु भएको छ, संस्थागत हिसाबको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म यहीँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।
अलिकति अलिकति है तपाईँ
म चाहिँ के भन्छु भने अब म चाहिँ के भन्छु भने यो फरक फरक कुरा हुन्छ, मेरो चाहिँ अलिक फरक कुरा छ।
एकजना
यो जोड्दै जाँदाखेरि किन म यहाँ जोडिएँ भने त मेरैसँगको मेरै सँगको उहिले उहिलेको जोडीहरू रहेछ क्या। भनेपछि विजय अनि अर्को के अरे ऊ यिनीहरू सबै हाम्रो नरेन माथिको के अरे
नरेन
ध्यान सर, ध्यान, मेजर ध्यान।
ध्यान ध्यान। अनि यो मेरो बुवा हुँदाखेरि मेरो बुवा ऊ मलाई मेरो थियो, मेरो बुवा त सदस्य थियो मेरो बुवा, अब नाम चाहिँ नभनौँ है, उहाँको विजयको बुवा प्रधान पञ्च त्यतिखेर त्यो त्यतिखेर चाहिँ सदस्य थियो कि त्योभन्दा धेरै अगाडि क्या, म त सानो थिएँ।
बुवा चाहिँ प्रधान पञ्च हुँदा तपाईँको बुवा चाहिँ
अनि त्यो सबै जोडिँदाखेरि चाहिँ म किन चाहिँ यहाँ जोडिएँ भनेको त्यो रङ बसेको छ क्या अहिले सबै मै जस्तो मेरै खालको मान्छे। अहिले यहाँ आउने धरानमा अघि पनि हिजो पनि भने त्यो एउटाले के लेख्दैछ है, धरानमा बस्नेहरू चाहिँ अलिअलि गीत गाइदिन्छ, तर उहाँ विदेश बस्नेहरू चाहिँ होइन, छोड्नु हुँदैन, तपाईँ नछोड्नुहोस् भन्छ क्या। त्यसले गर्दा साह्रै खुसी लाग्यो मलाई। विजयलाई धन्यवाद। अरू उहाँको परिवारहरू पनि छिटै आउँदैछ अब त्यो 4-5 दिनभित्र अरूहरू पनि गुटुटु आउँदै हुनुहुन्छ, सायद यहीँ भेटिन्छ होला, त्यतिखेर मजाले गफ गरौँला। यति नै हो मेरो।
छुट्नुभन्दा नि अलिकति थोरै हाम्रो जुन के अरे सरदा दिदी बेना हुनुहुन्छ, उहाँको डिटेल्स चाहिँ मैले हाम्रो धरान क्लिक धरानबाट प्राप्त गरेँ।
के भन्नु ए रोहित शर्मा
किन उहाँले सहयोग गर्नुभयो, उहाँले भूमिका खेलिदिनु भयो। हामी अलिकति मेसेजहरू हाम्रो अलिक ढिलो हेर्ने भने ऊ पनि समस्या, उहाँ पनि अलिकति व्यस्त भएर चाहिँ अनि उहाँले चाहिँ उहाँको फोटोहरू सबै डिटेल्स गरिदिनु भयो, भूमिका र उहाँको सम्मान्य गरिदिनु भएकोमा रोहितजीलाई क्लिक धरानलाई पनि धन्यवाद।
हजुर, मलाई पनि कल त्यसरी गर्नुभएछ।
ल यति नै आजको, केही छ?
मेरो तर्फबाट त अब सबैभन्दा उहाँहरूलाई एकदम सलाम छ होइन।
धन्यवाद है।
यस्तो दाताहरूलाई अब सम्झेर हामीले बुझेर सहयोग गर्नुभएको छ, हामी छिटो यसमा चाहिँ छिटो काम गर्छौँ। त्यही मेरो एकदम भनाइ। यहाँ धन्यवाद दिन चाहन्छु एकदम उहाँहरूलाई, बिन्ती सलाम छ।
अलिकति जोड दिन्छु होला म।
धन्यवाद। तपाईँले समापन गर्नु।
यो अहिले हामी जति पनि उभिएका छौँ होइन, निर्माण समिति हो, यहाँ अरू पनि छौँ हामी साथीहरू छौँ। निर्माण समिति भन्दा पनि श्रमदाता हो हामी काम पनि गर्छौँ, गराउँछौँ पनि, गर्ने प्रेरणा पनि दिन्छौँ। यो निर्माण समिति भएर हामी श्रमदाता, हामी आफैले काम गरेर चाहिँ यो हाम्रो के भन्छ यो संरचना चाहिँ तयार गर्ने हाम्रो चाहिँ प्लानिङ छ होइन। र यहाँ पनि अरू पनि जोडिएका साथीहरू आज आउनु भ्याउनु भएन र थुप्रै छन् साथीहरू, हाम्रो स्वतन्त्र नागरिक समाजको मेम्बरदेखि लिएर स्वतन्त्र दिदीबहिनी समूह सबै मिलेर चाहिँ यो काम हामीले पुरा गर्नेछौँ। र साथै अन्तिममा के भन्न चाहन्छु भने आज तपाईँले हेर्नुभयो कहिले काम सुरु हुन्छ भनेर सोचिराख्नु भयो होला। काम सुरु भइसक्यो, यतातिर देखाइदिनु साथीहरू रिक्वेस्ट गरेँ, काम सुरु भइसक्यो। यसको चाहिँ हामीले के भन्छ यसलाई चाहिँ शिलान्यास नगरेको, यो चाहिँ एकैचोटि हाम्रो रोजन सरले भन्नुभएको छ डाइरेक्ट अनावरण गर्ने भनेर चाहिँ हामी प्लानिङ गरेका छौँ।
शिलान्यास जस्तै। अनावरण।
यो काम चाहिँ हाम्रो युद्ध स्तरमा सुरु हुनेछ। युद्ध स्तरमा किन भन्यो भने युद्ध जित्नको लागि चाहिँ टाइम प्लान होइन, संसाधनदेखि लिएर सब चिज हामी गर्छौँ। त्यो भएर यो 3 महिनाभित्र चाहिँ सक्ने हाम्रो रोजन सरले चाहिँ हामीलाई भन्नुभएको छ। र यो चाँडोभन्दा चाँडो हामी पुरा गरेर फेरि यो अनावरण गरेर फेरि हामी मेयर साहबबाट अनावरण गर्नेछौँ। र लास्टमा सम्पूर्ण मिडिया साथीहरूलाई र यो सहयोग गर्ने हाम्रो दाताज्यूहरूलाई म सेल्युट गर्न चाहन्छु। र साथै हङकङबाट नि साथीहरूले कल गर्नुभएको थियो, अहिले दिउँसो मैले भने पुरा भइसक्यो, जतिजना आउनु पनि पुरा भइसक्यो भने मैले होइन। र जति पनि अझै पनि सहयोग गर्छु भन्ने अझै पनि हामीले संरचनाहरू अरू पनि हामीले गर्नेछौँ, त्यो बेला हामी फेरि तपाईँहरूको सहयोग लिनेछौँ भन्न चाहन्छु। र यति भन्न चाहन्छु। सम्पूर्ण मिडिया साथीहरूलाई पनि धन्यवाद दिँदै मेरो दुई शब्द राखेँ। Thank you sir.
Thank you. ल, छिट्टो मिठो।